माल पाएर मात्र के गर्नु, चाल नपाएपछि। एक पटक रोपेपछि 20 देखि 25 वर्षसम्म उत्पादन लिन सकिने नगदे बाली अलैंची खेतीको विस्तारमा सुरुमा सरकारले जसरी साथ दिएको थियो अनि जसरी किसानहरू पनि लागेका थिए, पछिल्लो समय त्यो उत्साह कायम रहन सकेन, जसका कारण आज अलैंची खेती गर्दै आएका किसानहरूमा निराशा छाएको छ। आखिर किन छन् अलैंची किसानहरू निराश? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। उत्पादन र वितरण अर्थ व्यवस्थापनको महत्त्वपूर्ण पाटो हो। बजारको उचित व्यवस्थापन अनि मूल्य निर्धारण हुन सके मात्रै उत्पादकत्व पनि बढ्छ। तर एकातिर किसानलाई उत्पादन बढाउन तालिम सञ्चालन गर्ने, अर्कोतर्फ बजारको मूल्यमा भने दिन रात मेहनत गर्ने किसानलाई नै मार पर्ने। आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गर्दै लगिने र चिया, कफी, अलैंची, सुपारी, आलु, केरा तथा कागतीको उन्नत बिउ र बिरुवामा अनुदान दिने प्रष्ट उल्लेख गरिएको छ। तर बजारमा मूल्य नै मन लाग्दी हुन्छ, जसले किसानले आफ्नो मेहनतको फल पाउनु त कता हो कता, उल्टै गरेको मेहनत बराबरी पनि हुँदैन भने अनुदानको घोषणा सरकारको देखाउने दाँत मात्र भएन र?
उत्पादनको 150-200 वर्षको अन्तरालमा अनेकौं उतार चढाव पार गर्दै पूर्वाञ्चलका केही जिल्लाहरूबाट सुरु भएको अलैंची खेती हाल आएर देशको सबै मध्य पहाडी जिल्लाहरूमा विस्तार हुन थालेको छ। उत्पादनले सजिलै बजार पाउने र अन्य बालीहरू नहुने जमिनमा पनि सफलतापूर्वक यसको खेती गर्न सकिने आदि कारणहरूले गर्दा यसको खेती विस्तार भएको हो। त्यस्तै अन्य खेतीको तुलनामा कम मेहनतमा यसको उत्पादन गर्न सकिने र कुनै आमदानी नै नपाइने जमिनबाट राम्रो कमाई हुन सक्ने हुँदा कृषकहरू यस बालीप्रति बढी आकर्षित भएका हुन्। तर अलैंची उत्पादन गर्ने किसानहरूको गर्दन सेरिन्छ बजारको उतार चढावले। अलैंचीको मूल्य सुरुमा प्रति मन अर्थात् 40 किलोग्रामको 1 लाखको हाराहारीमा रहेको थियो। यो मूल्य लामो समय टिक्न सकेन। केही समय अलैंचीको मूल्य 20,000 प्रति मनमा झर्यो। यति बेला भने प्रति मनको 35,000 रुपैयाँमा किनबेच भइरहेको छ। अलैंचीको मूल्य उत्पादन गर्ने किसानले तोक्न पाउँदैनन्, न त नेपाल सरकारले तोक्छ। मूल्य तोक्ने काम भारतीय व्यापारीहरूले गर्छन्। मूल्य तोक्दा भारतीय व्यापारीहरूले मनपरी गर्छन्। 1 लाख प्रति मनको दरमा बिक्री भइरहेको अलैंची एक रातपछि 20,000मा झारिन्छ। अलैंची खेती नेपालको पूर्वाञ्चल क्षेत्रको शान हो, आर्थिक समृद्धिको आधार हो। इलाम, पाँचथर, भोजपुर र सङ्खुवासभा जस्ता जिल्लाको अर्थव्यवस्था र समृद्धिमा अलैंचीको महत्वपूर्ण योगदान छ। अलैंचीलाई नेपालको सम्पूर्ण पहाडी क्षेत्रमा विस्तार गरेर अन्तर्राष्ट्रिय बजारमा नेपाल र नेपाली स्वयंले निर्यात गर्ने व्यवस्था मिलाउने हो भने वर्तमान सरकारको समृद्धि लक्ष्यलाई पूरा गर्न एक गतिलो टिबा पुग्छ। तर नेपाल सरकार माल पाएर चाल नपाए जस्तो भूमिकामा प्रस्तुत भइरहेको छ। मुलुकको माटोमा स्वदेशी किसानले फलाएको कालो हिरा कौडीको भाउमा बिक्री भइरहेको छ।
अब अलैँची भनेको यो खालि मसलामा प्रयोग हुने एउटा वस्तु हो। यो मसलामा प्रयोग हुनेको भएकोले गर्दा यसको विकल्पमा जुन बेला अलैँचीको स्कार्सिटी चाहिँ संसारमा हुन थाल्यो, त्यसको लागि यो मसलामा प्रयोग गर्नको लागि चाहिँ अन्य ठुल्ठुला मुलुकहरूले चाहिँ यसको विकल्पको रूपमा चाहिँ अहिले अन्य मसलायुक्त बालीहरू पनि सृजना गरेको छ। यसका साथै अलैँचीलाई को अर्को छोटो अलैँची भनेर जुन नामाकरण दिएर हामी सुकमेललाई भन्छौँ, त्यो सुकमेलको उत्पादन पनि विश्व बजारमा धेरै बढेको छ। त्यो अलैँचीको क्वालिटी अनुसार धेरै गुणा राम्रो भएकोले गर्दाखेरि अहिले केही उपभोक्ताहरूले चाहिँ अलैँचीको साटोमा चाहिँ सुकमेल पनि प्रयोग गर्न थालेकोले गर्दाखेरि विश्व बजारमा पनि अलैँचीको माग चाहिँ अलिक घटिरहेको हो कि भन्ने महसुस हामीले गर्न थाल्यौँ।
वर्षभरि खेती स्याहारेर मूल्य लिने बेला नेपाली किसान हिस्सा पर्छन्। नेपाली किसानहरूको पहुँच झापाको बिर्तामोडसम्म मात्र सीमित रहेको छ। बिर्तामोडमा रहेका भारतीय व्यापारीहरूको मनोमानी छ। स्थानीय व्यापारीले नै किसानबाट अलैंची लाने र किसानसँग लिएको अलैंची बिर्तामोडमा रहेका स्थानीय व्यापारीहरूलाई दिने गर्छन्। बिर्तामोडका व्यापारीले भारत लाने स्थानीय व्यापारीहरू बताउँछन्।
अलैँचीको हकमा तपाईँको अब अघि नै मैले भनिहालेँ, अलैँचीको दाम एकदम तपाईँको पारदर्शी छ। अहिले बिर्तामोडमा के छ, सिलगढीमा के छ अथवा अन्य जिल्लामा के छ भन्ने कुरा सबै किसानको हातमा मोबाइल छ, सबैलाई थाहा हुन्छ। अहिलेसम्म बाहिरको व्यापारी त्यसरी आउनु भएको छैन र चारा आएर किन्न चाहनुभयो भने उहाँहरूलाई खुल्ला छ, सोझै किसानमा गएर पनि उहाँहरूले किन्न सक्नुहुन्छ। हालसम्म त्यसरी बाहिरबाट व्यापारी आउनुहुन्न यहाँ।
चाहिँ अब हाम्रो अलिकति राम्रै मार्केट थियो अलैँचीको। यो बिचमा के कारणले हो, निकासीको कारणले अथवा कुनै त्यस्तै कारणले होला, बिचमा निकै ठप्प भयो अलैँचीको, 27-28 हजारको दाम लामो समय रह्यो। अब अहिले चाहिँ आएर बिर्तामोडमा लगभग 32-35 हजारको रेसियोमा अलैँचीको बिक्री भइरहेछ।
नेपालको एकमात्र अलैंची विकास केन्द्र इलामले अलैंची सम्बन्धी अध्ययन, तालिम, बिउ बिरुवा उत्पादन तथा वितरण गर्दै प्राविधिक सेवा पुर्याउँदै आएको छ। यहाँबाट अन्य जिल्लामा बिरुवा जाने गरे तापनि इलामकै किसानले भने अलैंची विकास केन्द्रबाट सहयोग नपुगेको बताउँछन्।
कार्यक्षेत्र इलाम लगायत नेपालको अलैँची हुने करिब 50वटा जिल्लाहरू पर्छ। यस वर्ष हामीले प्राविधिक रूपमा यो उन्नति समावेशी वृद्धि कार्यक्रमको सहकार्यमा इलाम जिल्लामा करिब करिब हामीले 70वटा जति तालिम सञ्चालन गऱ्यौँ र धेरै जस्ता गाउँपालिकाहरूमा हामी पुगिसकेका छौँ। त्यस्तै गरी किसानको घर आँगनमा पुग्ने क्रममा सबैको घर आँगनमा पुग्न नसके पनि समूह र सहकारी मार्फत हामीले सेवा पुर्याएका छौँ। यति हुँदाहुँदै पनि कतिपय स्थानमा उहाँहरूले सेवा नपाउनु भएको छ भने हाम्रो अफिसमा टेलिफोन सम्पर्क गरेर अथवा हामीसँग सम्पर्क गर्नुभयो भने हामी सेवा दिन तयार छौँ। उहाँहरूले त्यस्तो कुनै गुनासो रहन दिने छैनौँ।
देशभरिमा एउटा मात्र कार्यालय भएको हुँदा सबै किसानलाई सेवा दिन नसकेको विवश स्वीकारोक्ति भने टीठ लाग्दो छ।